नमस्कार, निर्वाचन महासंग्राममा स्वागत छ। म भूपाल लुइटेल। निर्वाचन लागेसँगै उम्मेद्वारहरू प्रचार प्रसारमा केन्द्रित भइरहेका छन्। कैयौँ अनुहारहरू फेरि मेयर उपमेयरका लागि लालायित भएका छन्, दोहोरिएका छन्। तर 5 वर्ष जनताले खेपेका उनीहरूलाई फेरि किन खेप्ने? त्यस्तो उनीहरूले के काम गरे ताकि जनताले फेरि सम्झिनुपर्ने वा अनुमोदन गर्नुपर्ने? यावत सार्वजनिक परीक्षण पनि यो बेला भइरहेको छ। यसै सन्दर्भमा आज हामी काठमाडौँ उपत्यकाकै ललितपुरको गोदावरी नगरपालिकाका निवर्तमान मेयर, उहाँ अब काङ्ग्रेसको मेयरको प्रत्याशी पनि हुनुहुन्छ, गजेन्द्र महर्जनसँग कुराकानी गर्दैछौँ। उहाँ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ?
एकदम
चुनाव लाग्यो,
सुरु भयो।
तर चुनाव कसरी लाग्यो? एक दिन अगाडि गठबन्धन, भोलिपल्ट फेरि गठबन्धन टुटेको, यावत यो जुन घचपच छ नि, यो घचपचले जुन किसिमको कन्फिडेन्स वा अनुहारमा तपाईँहरूको चमक देख्नुभयो त तनाव देखिन्छ।
हजुर, होइन त्यस्तो छैन। गठबन्धनको प्रष्ट चाहिँ निर्णय भएको छ। केन्द्र स्तरको गठबन्धनको एउटा कुरा छ भने जिल्ला स्तरको गठबन्धनबाट एउटा निर्णय भएर नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको चाहिँ जुन चाहिँ समझदारी अनुसार हामीले उम्मेदवार दिएका छौँ, त्यो अनुसार हाम्रो गठबन्धन अगाडि बढेको छ। त्यसमा कुनै त्यस्तो तनाव लिने स्थिति छैन।
तर केन्द्रलाई अस्तित्वमा ल्याइदिने, काङ्ग्रेसकै नेतृत्वमा सरकार गराउने एउटा टेकोको रोल वा त्यसको एउटा साझेदार बनेको नेकपा एकीकृत समाजवादीलाई तपाईँहरूले त्यहाँबाट बाइकट गर्नुभयो र कर्नर पार्नुभयो।
हजुर हजुर
त्यसकारण पनि अब निवर्तमान मेयरलाई अप्ठ्यारो पर्न सक्छ भन्ने त्यहाँ त्यो किसिमका असन्तुष्टिका आवाज पनि सुन्दा रहेछन्।
हजुर। अनि समग्रमा तपाईँको चाहिँ नेकपा माओवादी र नेपाली काङ्ग्रेसको समझदारी भएरै समाजवादीसँग बसेरै यो चाहिँ निर्णय आएको हो। समाजवादी उहाँहरू चाहिँ मैले बुझेअनुसार, म त त्यो जिल्ला स्तर गठबन्धनमा त छैन, संयन्त्रमा त छैन, तर उहाँहरूको चाहिँ हाम्रो चाहिँ केन्द्रीय स्तरको अथवा प्रदेशले गरेको निर्णय हो। यो बागमती प्रदेशले निर्णय गर्दै गर्दाखेरि समाजवादी त्यहाँबाट अलग भयो ललितपुर जिल्लाको लागि भन्ने कुरा विज्ञप्ति मार्फत हामी आइसकेपछि हामी त्यसै अनुसार चाहिँ नेकपा माओवादी केन्द्रसँग चाहिँ समझदारी गरेर हामीले चाहिँ उम्मेदवार दिएको।
तर गोदावरीमा त उपमेयरको मात्रै उम्मेदवार दियो समाजवादीले, होइन? यसको अर्थ तपाईँहरूसँग आशा छ उहाँहरूको।
अब यस्तो छ, अघिल्लो दिनसम्म यो विज्ञप्ति आउने बेलासम्म तपाईँको चाहिँ उहाँहरूको चाहिँ कुनै चाहिँ त्यसमा चाहिँ संलग्न देखिएन। भोलिपल्ट चाहिँ सिङ्गल उपमेयरमा चाहिँ आएको कुरा चाहिँ मैले पनि पछि।
भन्नुको अर्थ मेयर काङ्ग्रेसको, उपमेयर हाम्रै हो गठबन्धन अनुसार भन्ने उहाँहरूको जेन्टलमेन रूपमा त्यो अपेक्षा छ कि?
हजुर हजुर, उहाँहरूको दाबी होला त्यसमा, तर चाहिँ वडागत रूपमा कहीँ पनि चाहिँ समाजवादीको त्यहाँ चाहिँ संलग्न देखिएन।
हजुर, भन्नुको अर्थ तपाईँहरू उहाँहरूलाई छोडिदिनुहुन्छ कि सँगै लिएर उपमेयर सहितको उहाँहरूलाई लिएर जानुहुन्छ तपाईँहरू?
अब हामीले चाहिँ बागमती प्रदेशको चाहिँ निर्णय हामीले मानेको हो होइन, त्यो अनुसार हामीले चाहिँ सबै वडामा चाहिँ माओवादीसँग चाहिँ मतलब चाहिँ समझदारी गरेर हामीले चाहिँ उम्मेदवार दिइसकेपछि त्यसको भोलिपल्ट सिङ्गल चाहिँ उहाँले मात्रै दिनुभएको चाहिँ हामीले निर्वाचन आयोग मार्फत हामी थाहा पाएका छौँ।
हजुर हजुर,
त्यसकारण चाहिँ वडागत नहुँदाखेरि चाहिँ समस्या चाहिँ आइसकेको छ।
अब उहाँहरूलाई मिलाएर जानुहुन्छ कि होइन भनेर छोडिदिएर जाने हो, के हो त?
यसमा चाहिँ गठबन्धनको निर्णयलाई हामीले मान्ने हो,
गठबन्धनको निर्णयभन्दा बाहिर जान्न। अहिलेको अवस्थामा चाहिँ विगतकै मेयर र उपमेयर आजको दिनमा फेरि मेयर र उपमेयरको उम्मेदवार होइन त काङ्ग्रेसको,
हामीले बाहिर जान्छौँ। नितान्त यो त गठबन्धनले गरेको निर्णय त हामीले मान्नै पऱ्यो नि।
भनेको काङ्ग्रेसकै सोलो भयो त्यहाँ, होइन?
मेयरमा चाहिँ मेयर उपमेयर चाहिँ काङ्ग्रेसको नै भयो, अनि बाँकी चाहिँ हामी चाहिँ वडामा चाहिँ माओवादीसँग गठबन्धन भयो।
तर खैर अब जस्तो 5 वर्ष तपाईँहरूलाई खेपे त्यहाँका जनताले, होइन, फेरि किन खेप्नुपर्ने त?
हजुर,
तिनै अनुहार फेरि दोहोरिनु पर्ने कारण के छ?
यसमा मलाई लाग्छ पहिलो कुरा मलाई नेपाली काङ्ग्रेस पार्टीले मलाई विश्वास गरेर मलाई टिकट दियो। दोस्रो कुरा त्यहाँका आम गोदावरी नगरवासी जनताहरूको पनि मैले एकचोटि दोहोऱ्याउनुपर्छ भन्ने कुरा माग अनुसार नै पार्टीले सम्बोधन गरेर मलाई टिकट दिएको छ। वास्तवमा खेप्नुपर्ने कारण चाहिँ मैले गरेका त्यहाँका चाहिँ विभिन्न विकास निर्माणका काम, त्यहाँका चाहिँ जस्तै विशेष गरेर चाहिँ हामीले चाहिँ पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा लगायत सम्पदा र संस्कृतिको क्षेत्रमा मैले थुप्रै काम गरेका छु, जसको कारणले पनि आम नगरवासीले एकचोटि तपाईँ एकचोटि दोहोऱ्याउनुपर्छ भने आम नगरवासीको पनि माग र पार्टीले पनि मलाई दिएको अवस्था छ।
जस्तै तपाईँलाई सम्झिन्छन्, तर मूलभूत रूपमा अब हामी त्यहाँको लोकल होइनौँ, तर हामीले जति सूचना प्राप्त गर्छौँ त्यसको कुनै न कुनै अर्थ त होला।
हजुर हजुर हजुर, एकदम।
नगरपालिकातिर आउने त्यो टौखेलको पुल त्यो एउटा बनाउनु भयो, भ्यू टावर बनाउनु भयो,
हजुर हजुर,
त्यसपछि वडा कार्यालयहरू निर्माण हुँदैछन्, कतिपय सम्पन्न भए, होइन?
निर्माण हुँदैछ। हजुर
नगरपालिकाकै कार्यालय बन्यो।
हजुर,
यो बाहेक अरू पूर्वाधारको मामिलामा सम्झिनुपर्ने विषय के छन् त्यहाँ?
होइन विशेष गरेर पूर्वाधारमा हामीले चाहिँ हिजोको चाहिँ गाविस थियो, 12वटा गाविस मिलेर एउटा 14वटा वडामा नगरपालिका परिणत भएको थियो।
यी गरेका कुरा भए तपाईँका।
उपत्यकाकै सबभन्दा ठुलो भूगोलको हिसाबले ठुलो, जहाँ चाहिँ हामीले चाहिँ जुन बाटोको अवस्था एकदम जर्जर थियो त्यहाँ, त्यसमा पहिलो प्रायोरिटीमा हामीले 6 मिटर, 8 मिटर, 10 मिटरको बाटोलाई हामीले प्राथमिकता राखेर हामीले धेरै ठाउँमा हामीले बाटोहरू खोल्यौँ।
हजुर, हजुर
अहिले त्यो बाटोको स्तर उन्नति हुन बाँकी छ। तपाईँले देख्न सक्नुहुनेछ होला। अब मुख्य कुरा तपाईँले पनि भन्नुभएको छ र 6 मिटर 8 मिटर 10 मिटरको बाटो अहिले भटाभट निर्माण भइरहेको छ।
हजुर।
त्यसलाई यसपालिको 5 वर्ष अबको कार्यकाल मैले दोहोऱ्याएको खण्डमा त्यो सबै कालो पत्र हुन्छ, त्यहाँ चाहिँ सबै चाहिँ बाटो स्तर हुन्छ एकदम।
बाटोको मामिला जस्तो बाटो चाहिँ आजको दिनमा त्यहाँ सभागृह छ एउटा, त्यो सभागृहसम्म जाने बाटो चाहिँ यता सातो बाटोबाट गोदावरीसम्मको बाटो बनिएको देखियो, ठुलै 16 मिटरको।
हजुर हजुर, गोदावरी जाने। हजुर
त्यो बाहेक नगरको कार्यक्षेत्रमै पर्ने भित्री सडकहरू, चाहे गोदावरीबाट त्यो चापागाउँतिरको कुरा होस् या अरू बाटाहरू, ती बाटा विस्तार भएनन् जुन तपाईँले विस्तार गर्छु भन्नुभएको थियो होइन?
हजुर, होइन, मूल बाटो चाहिँ तपाईँको जस्तै चापागाउँ यो थेचो साडाबाट सडक र यता चाहिँ तपाईँको चाहिँ गोदावरी सडकको अहिले पनि बाँकी छ, तपाईँको हरिसिद्धि यो थैबो बाँडेको छ, त्यो चाहिँ सङ्घीय सरकार अन्तर्गतको हो। त्यो बाटो हाम्रो चाहिँ स्थानीय निकाय स्थानीय तहले त्यसमा चाहिँ कुनै पनि 1 इन्ची पनि हामीले छुने अधिकार छैन। तर त्यो चाहिँ हामीले हस्तान्तरण गरेको खण्डमा त्यो पनि हामीले बनाउन सक्छौँ।
तर त्यही बनाउन नि तपाईँले पहल गर्नु भएन, बरु तपाईँसँग हारेको मेयर श्याम सिलवाल कि के, उहाँ तिनकै वडाको पनि हो क्यार होइन, उहाँले चाहिँ बढ्ता बरु पहल गरिदिनु भयो, त्यो बाटो छिटो बनियो।
हजुर हजुर,
तर मेयर साहबले त कामै पहलै गरिदिनु भएन, त्यो बनाउन पनि बाँकी विस्तार पनि गरिदिनु भएन, त्यो किसिमको तपाईँलाई हमला रहेछ त्यहाँ।
होइन होइन, एकदम यो बिल्कुल गलत हो। किनभने तपाईँको चाहिँ तौखेलको बाटोको त्यहाँ निर्माण गर्दै गर्दा हामीले त्यहाँका त अहिलेका मान्य नवराज सिलवाल लगायत त्यहाँका चाहिँ सबै अरू चाहिँ जनप्रतिनिधिहरू सहितको हामी आफै बसेर त्यहाँ चाहिँ बाटो खोलेका थियौँ। त्यहाँ चाहिँ अलिकति समस्या त्यहाँ कम यो मात्रामा छ कि त्यो पनि 22 मिटरकै बाटो, तर त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ घर भड्कनु पर्ने अवस्था थिएन, सबैको त्यो वाल भड्कनु पर्ने थियो।
हजुर।
त्यहाँ चाहिँ समझदारी गरेर हामीले करिब चाहिँ वर्ष दिन लगाएर कन्टिन्यू त्यहाँका चाहिँ जनप्रतिनिधिसँग हामीले चाहिँ समन्वय गरेर त्यो बाटो खोल्यौँ। तर यतापट्टिको चाहिँ जुन चाहिँ बाटो चाहिँ मुआवजा र क्षतिपूर्तिको व्यवहारको कारणले, किनभने तपाईँले आफ्नै देख्नुभएको छ, चापागाउँ थेचो र सुनाको त्यो पुरै बस्तीभित्र पर्छ त्यो।
त्यो तपाईँको क्षेत्राधिकारको भयो नि त होइन, सङ्घको त होइन त्यो फेरि।
हजुर, होइन, सङ्घको त्यो नितान्त सङ्घको 22 मिटर बाटो हामी जानुभन्दा अगाडि त्यो चाहिँ सङ्घले चाहिँ
ए त्यो 22 मिटर बाटो हो त्यो। तर त्यसलाई छिटो सकाउनका लागि र त्यो मुआवजा मिलाउनका लागि त तपाईँ त त्यहाँको प्रधानमन्त्री हो नि त होइन, त्यो नगरको त तपाईँ नि कार्यकारी हो नि।
हजुर ए एकदम एकदम
त्यस अर्थमा तपाईँले कति पहल गर्नुभयो र त्यो किन काम भएन भन्ने प्रश्न त हो फेरि। मान्छे आन्दोलनमा उत्रियो नि चापा गाउँको त,
मलाई लाग्छ एकदम मेरो विचारमा मेरो 5 वर्षको कार्यकाल विशेष गरेर त्यही बाटोको लागि मेरो चाहिँ समय बित्यो एकदम।
सबैभन्दा टाउको दुखाइ नि ती भयो।
हामीले त्यहाँ चाहिँ तपाईँको डेलिगेसन जानेदेखि लिएर त्यहाँ चाहिँ तपाईँको त्यो बेलाको तत्कालीन चाहिँ भौतिक योजना मन्त्री ल्याउनेदेखि लिएर त्यो
रेणु यादवलाई बाटो छेक्नेसम्म पनि काम भयो क्यारे त्यहाँ।
रेन्यु त्यो क्षेत्रमा होइन, त्यो बेला चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ यो भौतिक बसन्त नेमाङ होइन, हाम्रो चाहिँ तराईको हाम्रो चाहिँ रघुवीर महासेठ उहाँ यातायात मन्त्री हुँदाखेरि हामी डेलिगेसन गरेर पटक पटक गइसकेपछि उहाँलाई एउटा मैले चिफ गेस्ट चाहिँ बनाएर ल्याएँ, त्यो बाटो पनि देखाउने र त्यो बाटोको अवस्था उहाँलाई चाहिँ हामीले पटक पटक त्यो बाटो म आफै चाहिँ निरीक्षण गर्छु भन्नुभयो।
ए यो त नगरकोटतिरको थियो, बसन्त नेमाङ। ए अँ
त्यसपछि मैले उहाँलाई एउटा चाहिँ कार्यक्रममा चिफ गेस्ट बनाएँ, नगरपालिका कार्यक्रममा उहाँलाई इन्जिनियर सहितको टोली लिएर आउनुभयो। यो बाटोको लागि म चाहिँ आवश्यक व्यवस्थापन गर्छु, बजेट व्यवस्थापन गर्छु भनेर उहाँले भनेर जानुभयो, तर त्यो बजेट लागू भएन।
भनेको मुआब्जा नि टाउको दुखाइ छ त्यहाँ।
त्यसकारण मुख्य कुरा चाहिँ क्षतिपूर्ति, मुआवजा त दिनुपर्ने नै छ, तर क्षतिपूर्ति जुन चाहिँ लाइनै घर भट्काउनु पर्छ करिब 200 देखि 300।
तर हेर्नु न, 5 वर्ष अगाडिदेखिको कुरा आजसम्म पनि त्यही गीत गाउनु परेको छ।
हजुर एकदम
अनि मान्छेलाई त थाहा छैन नि त्यो मेयरको कार्यक्षेत्र भनेर, कतिपयलाई सबैलाई थाहा छैन, मेयरले कामै गर्दैन। हेर्नुहोस् त 5 वर्ष गुजारो कामै गरेन, प्रश्न त उठाए।
छैन छैन, त्यसमा चाहिँ सङ्घीय सरकारको अन्तर्गत पर्छ भने त्यहाँका सम्पूर्ण जनता त्यहाँका नगरवासीले थाहा छ, तर हामीले पहल गरेका छौँ। अस्ति मात्रै मैले अन्तिम चरणमा हजुर
तपाईँकै क्षेत्रमा पर्ने सम्भवतः 8 मिटर, महानगरमा त 8 मिटरसम्मको बाटो हो, तपाईँको क्षेत्रमा 6 मिटर 8 मिटर बाटो, ती बाटा चाहिँ विस्तार गर्नुभयो त, बनाउनु भयो त?
6 मिटर 8 मिटर एकदम एकदमै तपाईँले देख्न सक्नुहुन्छ, तपाईँको मिडिया मार्फत पनि कहिले आउनु होला त्यहाँ। हामीले धेरै बाटो तपाईँको जस्तै थेजोबाट झरासीको बाटो खोलेका छौँ होइन, त्यसै गरी तपाईँको चाहिँ टाखेल टौखेल बाटो लगायत चाहिँ धेरै चाहिँ त्यस्ता चाहिँ 6 मिटर 8 मिटरका बाटोहरू करिब हामीले चाहिँ 15-20 वटा खोलेको अवस्था छ।
ए त्यो भनेको ट्र्याक खोलियो, कालोपत्रे त छैन नि त, धुलो उड्ने हो त्यो।
तर त्यहाँ चाहिँ कालोपत्ती गर्नु, कालोपत्ती किनभने त्यो तपाईँको हिजोको 13 मिटर 13 फिटको बाटो थियो अथवा चाहिँ तपाईँको चाहिँ 6-7 फिटको बाटो।
कालोपत्रे कति गर्नुभयो?
कालोपत्ती मेरो विचारमा हामीले 25 किलोमिटर गऱ्यौँ, 25 किलोमिटर गऱ्यौँ।
25 किलोमिटर गर्नुभयो। कति किलोमिटर जति बाटो हो तपाईँको क्षेत्राधिकारमा?
अब मेरो विचारमा मेरो एरियाभित्र त्यो भित्री सडक भएको कारणले करिब 200 किलोमिटर चाहिँ छ, 25 गऱ्यौँ।
200मा तपाईँले 25 गर्नुभयो भनेको त
त्यो पनि तपाईँको चाहिँ नयाँ बाटो खोलेर त्यसमा चाहिँ 2-3 वर्षपछि हामीले चाहिँ, किनभने पहिलो वर्षमा त्यो ट्र्याक खोल्न छ त्यहाँ चाहिँ कालोपत्ती गर्न मिल्दैन, त्यो चाहिँ प्राविधिक कारणले पनि मिल्दैन। त्यस कारण दुई सुरुमा खोलेको बाटोलाई हामीले कालोपत्र गऱ्यौँ। अहिले पनि तपाईँको चुनाव अगाडि पनि कालोपत्र हुँदैछन्,
भनेको 5 वर्षमा तपाईँले 10% चाहिँ बाटो कालोपत्रे गर्नुभयो।
किनभने त्यहाँ जिरोबाट सुरु गर्नुपर्ने भएको कारणले पनि बाटो बनाउँदै होइन, नेपाल सरकारको यो नीतिमा फेरबदल गर्नु जरुरी छ, किनभने
बजेट नपुगेर या अरू कारण त? तर 6 मिटर र 8 मिटर त तपाईँहरूको कार्यक्षेत्रको हो,
एकदम, तर त्यसमा बजेटको अभाव छ नि त।
बजेट पुग्दैन।
एकदम मैले तपाईँलाई भने मेरो चाहिँ नगरपालिकाबाट एउटा जिल्ला छ नि त्यहाँ।
होइन, बजेट त तपाईँलाई त्यो माथि लेलेको होइन, क्रसर र ढुङ्गासम्मको काम छ त्यहाँ, त्यहाँबाट तपाईँलाई त आम्दानी आउँछ नि त, त्यो आम्दानीले पुग्दैन।
हजुर हजुर एकदम होइन, सीमित मात्रामा त त्यही आफ्नै आन्तरिक स्रोतबाट अहिले म नयाँ ट्र्याकहरू खोल्दैछु नि त। मलाई नेपाल सरकारले
टाउको दुखाइ चाहिँ अर्को, फेरि त्यसले तपाईँलाई कालोपत्रे बनाउनलाई स्रोत अलिकति काम दियो।
एकदम
अर्को कुरा के, हाम्रो ठाउँ चाहिँ मरुभूमि पार्न लाग्यो, यहाँबाट यो क्रसर र ढुङ्गा हटाइहाल त खोइ पहल गरेको भनेर अर्को प्रश्न पनि मान्छे गर्दा रहेछन्।
होइन, त्यहाँ तपाईँको म सुरुमा जाँदाखेरि त्यो टिकाबारी क्षेत्रमा थियो खानी क्षेत्र, अहिले खानी क्षेत्र हामीले ठ्याक्कै सिफ्ट गरेर हामीले देवीचौरमा ल्याएको छौँ, जुन चाहिँ कम बस्ती भएको ठाउँमा बस्ती छन् त्यहाँ।
तर बस्ती त छ त्यहाँ पनि।
तर हामीले चाहिँ नेपाल सरकारसँग अथवा चाहिँ खानी विभागसँग
अनि राज्यको आम्दानीका लागि हाम्रो स्वास्थ्य चाहिँ दाउमा राख्नुपर्ने, जनता रोगी भएको ठिक सरकारलाई पैसा आयो भने भन्ने प्रश्न त मान्छेको भयो।
हजुर होइन, त्यसमा होइन, त्यसमा चाहिँ नेपाल सरकारको त्यो प्रष्ट नीति हुनुपर्छ, किनभने त्यो आफ्नो प्राकृतिक हजुर
त्यहाँ त बढ्ता तपाईँको ध्यानाकर्षण चाहिँ तपाईँको क्षेत्राधिकार भएकोले त तपाईँले त्यहाँ ढिपी कस्नुभयो भने कुनै नीति निर्णय गर्नुभयो भने त तपाईँ हाबी हुन सक्नुहुन्छ नि, त्यो तपाईँको चर्चेको क्षेत्र हो,
होइन, यहाँ तपाईँले जानकारी होला कि देशभरि यो क्रसर खानेको समस्या छ, किन त्यो राष्ट्रिय नीति नबन्दाखेरि त्यो समस्या छ।
त्यो चाहिँ देशभरिको कुरा भयो। म चाहिँ आज तपाईँको क्षेत्रको कुरा गर्दैछु।
त्यो मका पनि तपाईँको कसम हामीले पेलेरै अलिकति हामीले दबाब दिएर हामीले चाहिँ यो टिकाबारी लगायतको खाने क्षेत्र हामीले बन्द गऱ्यौँ र त्यसको चाहिँ आफ्नो प्राकृतिक स्रोत साधन त हामीले भरपुर युज त गर्नुपर्छ, तर त्यो जनताको स्वास्थ्यलाई चाहिँ ध्यानमा राखेर हामीले गर्नुपर्छ भने हामीले चाहिँ अलग राख्यौँ। तर त्यहाँ पनि व्यवस्थित गर्न सकिरहेको छैन, किनभने हामीसँग त्यसको चाहिँ नीति नियम अथवा मापदण्ड हामीसँग छैन होइन। त्यस कारण भएको स्रोत साधनलाई पनि हामीले युज गर्नुपर्ने र त्यसलाई पनि व्यवस्थापन पनि गर्नुपर्ने जरुरी छ।
त्यसलाई त्यहाँबाट सिफ्ट नै गराइदिने। लेलेबाट तपाईँले त देवीचौरतिर त ल्याउनु भयो कम बस्ती भएको ठाउँमा, तर बस्ती नभएको ठाउँ त त्यो पनि होइन।
हामीले एकदम हजुर एकदम होइन
भनेको धुलो धुवाको समस्या त त्यहाँ पनि हुने भयो नि। त्यहाँबाट खनेको छ, खनेको छ, दोहन गरेको छ, गरेको छ, अर्को प्राकृतिक प्रकोपको जोखिम त्यसले निम्त्याउँछ।
एकदम।
यो त तपाईँहरूलाई पक्का थाहा छ।
अनि यसमा चाहिँ अब हामीले चाहिँ जस्तै त्यहाँ चाहिँ तपाईँको बस्तीको कुरा छ, अस्ति हामीले एक चरण चाहिँ त्यहाँका बस्तीका चाहिँ स्थानीय हाम्रो बासिन्दालाई पनि बोलाएर र खाने व्यवसायले पनि बोलाएर त्यहाँको चाहिँ बस्तीको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामीले चाहिँ छलफल गरेका छौँ र त्यसको मापदण्ड अहिले हामीले निर्धारण गरिरहेका छौँ। किनभने यो चाहिँ ठ्याक्कै चाहिँ आजको भोलि गर्न सक्ने अवस्था पनि छैन, एउटा पेचिलो विषय पनि छ।
5 वर्ष त भयो, कति वर्ष लाग्छ त फेरि तपाईँलाई 5 वर्ष फेरि खेप्ने किन?
हजुर होइन होइन, मलाई मेरो विचार यो विषयमा राष्ट्रिय नीति नै बन्नुपर्छ, नत्र चाहिँ यो चाहिँ टोटल चाहिँ यो
त्यहाँ तपाईँका कति भोटर्स छन् करिब करिब? त्यो क्षेत्रले कति भनेको जुन खानी प्रभावित क्षेत्र छ त्यो प्रभावित क्षेत्रको भोटर्स कति?
हजुर
1000 1500,
विशेष गरेर 6, 7 र 8 हो खानी क्षेत्र होइन। त्यहाँ चाहिँ मलाई लाग्छ त्यहाँको भोटर्स चाहिँ झन्डै चाहिँ 3500 छ
3500। तिनीमाथि अन्याय भयो।
होइन। हामीले जनतालाई अन्याय हुने गरी, नगरवासी अन्याय हुने गरी त्यो हामीले कल्पना गर्नै सक्दैनौँ।
त्यसो भए त त्यसलाई तपाईँले सिफ्ट गर्नु पर्यो।
सिफ्ट एकदम त्यही त मैले भने, मैले नेपाल सरकारसँग पनि माग गरिरहेको छु कि खानी क्षेत्र त्यो गर्नु सकिँदैन, त्यो सम्भव छैन, किन त्यो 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 अधिकार हामीसँग छैन।
तपाईँ एकल निर्णयले, स्थानीय तह एकल निर्णयले त्यसलाई चलाउनै सक्दैन। अनि यो चाहिँ कस्तो भयो भने मेरो पुर्खाले, म अहिले एउटा कुनै जेनेरेसनमा छु, तहको हिसाबले कुरा गर्ने भने केन्द्र एउटा पुर्खा मानौँ, प्रदेश र स्थानीय तह, अनि मेरो एउटा पुर्खाले चाहिँ मेरो घरभित्रको निर्णय त्यो पुर्खाले गर्दाखेरि सही हुन्न,
हजुर होइन होइन, यसको चाहिँ खानीको विषयमा त राष्ट्रिय नीति नबनेको अहिले पनि तपाईँको हाउसमा गएर त्यसको चाहिँ यो विधान विधेयक चाहिँ अलि अर्को
फेरि ठिकै छ। तर तपाईँले आफ्ना भोटर्स जनतालाई अन्याय नहुनका लागि भगीरथ प्रयत्न गर्नुभएको छ।
एकदम।
अब त्यो खानी सँगसँगै जोडिने र त्यसले पार्ने कालान्तरका प्रभावको विषय
हजुर
गोदावरीमा त मेलम्ची जाँदै जान्न, पानीको समस्या आजको दिनमा त्यहाँ पनि छ। पानी कहाँबाट व्यवस्थापन गर्ने? खानी त्यो प्राकृतिक स्रोतको जति दोहन गर्यो त्यति त तपाईँ भूमिबाट आउने पानी पनि सतह पनि गएको गइ हुन्छ। न आजको दिनमा ड्याम नै खन्यो होइन, ड्याम पनि खनिएको त छैन।
ड्यामको प्रोसेसमा छ हाम्रो
त्यो लेलेतिरै खन्ने या गोदावरीतिरै खन्न सकिन्थ्यो, लेलेतिर पनि खन्न सकिएला।
गोदावरीमा। अनि लेलेबाट चाहिँ प्रशस्त पानी आएको छ, हामीले मिलाएका छौँ होइन। खानेपानीको क्षेत्रमा हामीले चाहिँ उल्लेखनीय सफलता हामीले प्राप्त गरेका छौँ। खानेपानीको तपाईँको केयुकेलको डाटाले हामीले भनेको छ कि त्यो हामी जानुभन्दा अगाडि तपाईँको दैनिक 30 देखि 40 लाख लिटरको चाहिँ त्यहाँको खानेपानी आपूर्ति हुन्थ्यो, अहिले हामीले 80 लाख लिटर पुर्याएको छ। त्यो खानेपानीको डाटामा छ।
तर त्यो मैले यो खानीसँग र क्रसरसँग जोडेको, त्यसका कारणले पानीमा समस्या पार्छ भोलि।
तर मैले तपाईँलाई भन्न खोजेँ अहिले तपाईँको चाहिँ खानेको जो कारणले चाहिँ पानीको मूल सुक्ने सम्भावनाको लागि मध्यनजर गरेर हामीले चाहिँ लेले क्षेत्रमा अथवा चाहिँ टिकाबारी क्षेत्रमा अहिले बन्द गरिसकेका छौँ। लेले क्षेत्रमा तपाईँको चाहिँ अब उद्योग मन्त्रालय अन्तर्गत चाहिँ युनाइटेड सिमेन्टको कारणले चाहिँ त्यहाँ उसले आधिकारिक रूपमा उद्योग मन्त्रालयबाट उसले पाएको छ, त्यो अलग्गै विषय हो, त्यो हामीले छुन पनि सक्दैनौँ किनभने नेपाल सरकारको अन्तर्गत परेको हो।
दोस्रो कुरा तपाईँको चाहिँ जुन चाहिँ टिकाभैरव एरियाको खानी पूर्ण रूपमा बन्नुभएको छ, जहाँ अहिले हामीले पानीको लागि चाहिँ त्यहाँको चाहिँ मुहानलाई
त्यसले कुनै न कुनै कालान्तरमा एउटा काम गर्छ।
हजुर
आजको दिनमै खानेको पानीको समस्या छ, अब भावी दिनमा त्यो त काठमाडौँबाट अलिकति फरक ठाउँमा र राम्रोसँग एउटा सहरी विकास हुन सक्ने एउटा बस्ती पनि भएको क्षेत्र पर्यो।
एकदम
त्यस हिसाबले भावी समस्या आउन नदिनका लागि पानीको आजैदेखि प्लान गर्दा वा यो तपाईँले 5 वर्षदेखि प्लान गर्दा अरू त केही गर्न सकिएन, कमसेकम ड्याम पोखरी भनौँ, त्यो आकाशबाट परेको पानी सञ्चित गर्ने, त्यसले भूमिगत स्रोतलाई अझ सहज गर्ने त्यो काम त गर्न सकिन्थ्यो।
हजुर एकदम सकिन्छ। त्यसको लागि हामीले टिकाभैरव क्षेत्रमा माथि अहिले जुन चाहिँ खानी क्षेत्र छ, अहिले त्यो विस्थापित भएको छ, त्यो क्षेत्रमा हामीले चाहिँ त्यहाँ वृक्षारोपण गर्नेदेखि लिएर त्यहाँ हरियाली बनाउने कुरा त छँदैछ। दोस्रो त्यहाँ चाहिँ तपाईँको अहिले पनि बासुकी र तपाईँको चाहिँ नल्लो खोलाबाट चाहिँ हामीले पानी ल्याएका छौँ, त्यहाँबाट चाहिँ अहिले सानो ड्याम छ, त्यो ड्यामलाई ठुलो बनाएर चाहिँ त्यहाँ ल्याउन सकिन्छ।
यो पानीको कुरा भयो। तर नमिल्दो र अर्को आपसमा बाजिने विषय के लाग्छ भने, अन्यथा नलिनु होला, खालि आलोचना मात्रै गरिस् भने नभन्नु होला, तपाईँलाई प्रश्न प्लेटफर्म पनि भयो यो।
हजुर एकदम एकदम
त्यसर्थ मेरो प्रश्न के आयो भन्दा एकातिर खानी र क्रसर, त्यसलाई त तपाईँ बन्द गराउने प्रयत्न वा सिफ्ट गराउने प्रयत्नमा हुनुहुन्छ, केन्द्रसँगको पनि निर्णय यसमा जरुरी छ र नीति बनिनु पर्यो तपाईँले भन्नुभयो। अर्को फेरि 14वटा वडा आधा जति त प्लटिङले त्यहाँ सकिन लाग्यो नि त, त्यो आपसमा मिल्दैन। फेरि तपाईँले कृषि क्षेत्र जोगाउनु पर्ने अर्को पनि दायित्व होला त्यहाँ, तर 1 2 3 4 10 13 मूल रूपमा प्लटिङले सिद्धिन लागे, आपसमा बाजियो।
हजुर। अनि यस्तो प्लटिङको एउटा कुरा चाहिँ यो उपत्यका सहरी विकास प्राधिकरणबाट आएको स्वीकृतिलाई हामीले चाहिँ स्वीकृति दिएका छौँ।
प्लटिङ र हाउसिङ त त्यहाँ
दोस्रो कुरा चाहिँ प्लटिङको मापदण्ड हामीले बनाएका छौँ होइन। प्लटिङ भन्नाले तपाईँको चाहिँ कृषि क्षेत्रलाई चाहिँ हामीले चाहिँ रोकेका छौँ भने अब अलिकति व्यवस्थित रूपमा पनि यो प्लटिङ गर्न जरुरी छ, किनभने अहिलेको हाम्रो यो चाहिँ बस्ती अलिकति अव्यवस्थित छ, त्यसकारण व्यवस्थित बस्तीको लागि पनि प्लटिङ चाहिँ जरुरी छ। प्लटिङको विषयमा धेरै मान्छेको गुनासो छन्, तर प्लटिङ हामीले चाहिँ कहाँनिर गर्नु भएन भने त्यो कुनै चाहिँ खोला सिमाना तपाईँको प्रति जग्गा मासिने गरी कसैको चाहिँ कसैले हानि हुने गरी चाहिँ त्यो गर्नु भएन। दोस्रो कुरा चाहिँ हामीले बस्तीको मापदण्डलाई आधार मानेर हामीले कुरा कार्यविधि पनि बनाएका छौँ, त्यसले एउटा चाहिँ राजस्व बढाउने कुरा त छँदैछ। दोस्रो कुरा चाहिँ व्यवस्थित प्लटिङ गर्नु जरुरी छ। अहिले तपाईँको उपत्यका अव्यवस्थित भएको कारण त त्यो हिजोको त्यो व्यवस्थित हजुर
होइन, उपत्यकाको त्यो भयो, तर उपत्यकामा बचे खुचेको एउटा कृषि क्षेत्र त्यो पनि हो नि त गोदावरी, अनि कृषि क्षेत्र मास्न मिल्यो त
एकदम कृषि क्षेत्र होइन कृषि क्षेत्रमा जस्तो त्यो धान खेतीको क्षेत्रमा गहुँ खेतीको क्षेत्र चाहिँ कमै छन्, तर हामीले चाहिँ त्यहाँको
होइन। जब प्लटिङ गरिन्छ खण्डहर हुन्छ नि त, कङ्क्रिटले त्यो त एउटा चिहानमा परिणत हुने भयो।
हजुर हजुर।
कङ्क्रिटीकरण गरेर हाम्रो बस्ती जोगिने वा कृषि क्षेत्र जोगिने कसरी मिल्छ मेयर साहब?
अनि त्यो मात्रै होइन, तपाईँको चाहिँ राजधानीसँग जोडेको यो नगरपालिका होइन, तपाईँको राजधानीमा अहिले चाहिँ अव्यवस्थित बस्ती भएको र अलिकति खुल्ला ठाउँ भएको गोदावरी क्षेत्र हो, त्यहाँ चाहिँ मान्छेले तपाईँको चाहिँ त्यहाँ आएर बस्न उहाँले चाहनु त स्वाभाविक हो नि। त्यस कारण त्यो बस्ती विकासको लागि पनि प्लटिङको चाहिँ एउटा चाहिँ मापदण्ड आधारमा हामीले चाहिँ त्यहाँ
तर मान्छेको त्यहाँ तपाईँसँग कुराकानी गर्नुभन्दा पूर्व मैले केही त्यहाँको जानकारी लिन ऱ्यान्डमली केही मानिसहरूसँग कुरा गरेका थिएँ।
हजुर
प्लटिङले त हेर्नुहोस् मन लाग्दिन नक्सा स्वीकृत गरिदिएको छ नगरपालिकाले, आरोप क्या उनीहरूको गुनासो, अब उनीहरूले नबुझेको हुनसक्छ होइन।
होइन, त्यो गलत हो, त्यो एकदम बिल्कुल गलत हो। तपाईँको चाहिँ उपत्यका नगर विकास प्राधिकरणबाट आएकोलाई चाहिँ हामी त्यो दिनैपर्छ, त्यसमा कुनै त्यसमा चाहिँ खुला क्षेत्रदेखि लिएर तपाईँको चाहिँ 20 मिटरको बाटोदेखि लिएर सबैको त्यस्तो मापदण्डभित्र त्यो व्यवस्थित हुने भयो। जहाँसम्म तपाईँ सानोतिनो प्लटिङहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ नगरपालिकाको छुट्टी चाहिँ मापदण्ड
होइन, टुक्रा टुक्रा प्लटिङ भयो रे। तपाईँले भनेको उपत्यका विकास प्राधिकरणबाट आउने विषय त अर्को भयो, उनीहरूको गुनासो नगरले नै आफै स्वीकृति गरिदिने प्लटिङ पनि बढे भन्ने गुनासो छ, त्यो कति सत्य हो?
हजुर त्यसमा चाहिँ पूर्ण रूपमा त्यस्तो सत्यता छैन होइन, तर चाहिँ सानो टुक्रो सानो जस्तै तपाईँको घरेरी बनाउनलाई पनि आफ्नो चाहिँ व्यक्तिगत रूपमा पनि गर्न पाउँछ, पाउँदैन, आफ्नो जग्गामा त उसले बनाउनु पाउँछ नि, कसैको जग्गामा पो उसले हस्तक्षेप गर्न पाएन, कुनै चाहिँ सार्वजनिक जग्गामा अथवा चाहिँ प्रति जग्गामा कुलो चाहिँ परेर चाहिँ उसले मास्न पाएन, आफ्नो जग्गामा उसले बनाउनु पाउँदैन।
तर त्यो कुरो पायो,
तर एउटा चाहिँ भ्रम के छ भने मान्छे आफूले गरिरहेको हुन्छ प्लटिङ होइन, यो व्यवसायहरूले, तर अर्को व्यवसायले गर्दाखेरि उसलाई चाहिँ त्यहाँ चाहिँ त्यसको गुनासो गरिरहेको हुन्छ, आपत्ति एकदम
आपत्ति छ। प्रश्न यति मात्र होइन कि आरोप चाहिँ के लाग्यो भने अब मेयर साहब, अब तपाईँ निवर्तमान मेयर साहब आफै त्यो व्यवसायमा के अरे जोडिनु भयो कि हामीले त बुझ्नै सकेनौँ, त्यस्तो पनि गर्न मिल्छ भन्ने प्रश्न उनीहरूको के।
हजुर बिल्कुल गलत हो। यसमा कसैले त्यसको चाहिँ प्रश्न उठाएर त्यो प्रमाणित गर्न सक्यो भने मैले चाहिँ सार्वजनिक रूपमा पनि भनिरहेको छु, मलाई चाहिँ कुनै चाहिँ यो पढेको चाहिँ कुनै आवश्यकता छैन। सार्वजनिक रूपमा मलाई चाहिँ
तर एमालेका कयौँ नेताले कुनै बेला म सम्झिन्छु गोदावरीतिरको प्रश्न आउँदाखेरि त्यो ढुङ्गा खानी क्रसरदेखि लिएर प्लटिङसम्मको विषयलाई लिएर तपाईँलाई खुल्याएका हुन्थ्यो।
एकदम यसमा चाहिँ यस्तो छ, ढुङ्गा खानेको विषयमा यो प्लटिङको विषयमा अलिकति चाहिँ अब जोड्न पनि सजिलो होइन, अब व्यवस्थित पनि गर्नुपर्ने थियो त्यहाँ।
तर त्यहाँ चाहिँ उहाँले चाहिँ सजिलो छ कि ढुङ्गाखानीमा चाहिँ मेयर साहबको लगानी छन् अथवा चाहिँ त्यहाँ प्लटिङबाट चाहिँ कमाएको छ भनेको मैले चाहिँ चुनौती पनि दिएका छौँ। प्लटिङ व्यवसाय कसैले चाहिँ मेयर साहबलाई अथवा चाहिँ नगर प्रमुखलाई हामीले यसरी पैसा दिएका छौँ, यसरी उहाँले च्यापेर लिन्छन् अथवा खानीसँग यसरी उठाएको छ भने कसैले चाहिँ तपाईँको चाहिँ प्रश्न उठाएको खण्डमा प्रमाण गरेको मैले चाहिँ मेरो मेयर पढी म त्याग्छु भने पहिले पनि भनिरहेको छु। आज पनि मलाई त्यस्तो कुनै छ भने भोलिसम्म यो चाहिँ मेयर यो चाहिँ नगर प्रमुखको अथवा चाहिँ उम्मेदवार फिर्ता लिने कार्यक्रम छ नि, कसैले देखायो भने म पद त्याग्न तयार छु।
यो तपाईँको सार्वजनिक रूपमा एउटा चुनौती पनि भयो।
एकदम सार्वजनिक रूपमा चुनौती हो, त्यो चाहिँ सबैलाई भन्नुपर्ने पनि आवश्यक छ। अहिले यो चाहिँ चुनावको मुखमा आएर तर यो बिल्कुल गलत, निराधार हो, बेकार,
अझ चुनावको बेलामा त झन् धेरै प्रभाव छ नि त यो विषय, बेकार छ। अर्को चाहिँ अब यो एउटा खानेपानीको कुरा गऱ्यौँ, अर्को सडकको कुरा गऱ्यौँ हामीले, अर्को प्लटिङ र कृषि क्षेत्रको विषय सँगसँगै जोड्यौँ। अस्पताल र स्वास्थ्य क्षेत्रको कुरामा त्यति बेला चर्चामा तपाईँको त होइन क्यार, मैले तपाईँसँग हारेको मेयरको मैले सुनेको थिएँ त्यो बेला घोषणापत्रै थियो क्यार, घुम्ती अस्पताल बनाउँछु भन्ने सम्मको कुरा उहाँको थियो होइन।
त्यो उहाँको भयो।
त्यो एउटा राम्रै कुरा थियो, राम्रो कुरा त अनुसरण गर्न सकिएला नि होइन। अरू तपाईँले के गर्नु, जस्तो घुम्ती अस्पताल म ठाउँ ठाउँमा घुम्ती लिएर जान्छु, रोग त्यहीँबाट पत्ता लगाएर अनि लिएर जाने हो, रोगी भइसकेपछि होइन लाग्नुभन्दा पहिले म त्यो गर्छु भन्ने उहाँको कन्सेप्ट थियो। यस्ता विषयमा तपाईँको कुनै यो बिचमा तपाईँले केही गर्नुभयो?
अनि यो एउटा प्रचारमुखी कार्यक्रम हो होइन, प्रचारमुखी कार्यक्रम हो, त्यो जनतालाई एउटा चाहिँ अब त्यो आश्वासन दिन पनि सजिलो हो।
असम्भव थियो?
तर मुख्य कुरा के हो भने अहिले चाहिँ कोभिडको कारणले हामीले धेरै कुरा सिकाएको छ।
हजुर।
त्यस कारणले हामीले चाहिँ कोभिडको समयमा जति काम गऱ्यौँ मलाई लाग्छ प्रशासनिक काम गरे जस्तो मलाई लाग्छ, आफूले आफूले त्यो चाहिँ सम्झिँदाखेरि, किनभने हामीले धेरै व्यवस्थापन गऱ्यौँ, हामीले हस्पिटल ल्याउन सफल भयौँ। न त हिजोको त्यो हेल्थ पोस्ट थियो, सामुदायिक हस्पिटल थियो अथवा चाहिँ हेल्थ पोस्टहरू भटाभुङ थियो, सबैलाई हामीले व्यवस्थित गऱ्यौँ होइन। अहिले हामीसँग चाहिँ प्रदेश अन्तर्गत जिल्ला हस्पिटल हामीले चाहिँ त्यहाँ मतलब ल्याएका छौँ भने अब त्यो पूर्वाधार अन्तर्गत अहिले हामी चाहिँ प्रदेशसँग समन्वय गरेर हामीले चाहिँ ठुलो बिल्डिङ बनाउँदैछौँ अथवा त्यहाँका जनतालाई मतलब त्यहाँ सुलभ रूपले त्यहाँको चाहिँ स्वास्थ्य उपचार गर्नुको लागि हाम्रो चाहिँ मुख्य पहिलो पहिलो प्रायोरिटी छ, त्यो अनुसार हामी कामहरू गरिरहेको छौँ। दोस्रो कुरा, हामीले नगर हस्पिटल शिलान्यास भएको छ, जग्गाको विवादको कारणले अथवा जग्गा हामीले दिन नसकिरहेको त्यो रोकिरहेको छ। किनभने अहिलेको समयमा शिक्षा र स्वास्थ्यले हामीले प्रायोरिटी दिन सकेन भने त्यो भौतिक विकासले केही अर्थ छैन। किनभने जनतालाई नितान्त रूपमा चाहिने भनेको शिक्षा र स्वास्थ्यमा सहज र सुलभ पहुँच हामीले त्यो दिन सकेन भने त्यो पूर्वाधारको विकास पूर्वाधार त भोलि पनि हुन्छ नि। किनभने त्यो चाहिँ परिवर्तन हामीले शिक्षा र स्वास्थ्यमा ल्याउनुपर्छ।
भनेपछि शिक्षा र स्वास्थ्यमा लगानी भयो।
त्यस कारणले हाम्रो लगानी शिक्षामा पनि गरेका छौँ, स्वास्थ्यमा पनि हाम्रो अभूत लगानी छ त्यहाँ
अर्को चाहिँ हाम्रा सामाजिक सांस्कृतिक मान्यता र सांस्कृतिक सम्पदाहरू हाम्रो जीवनलाई एउटा चिनाउने, त्यहाँको चिनारी र त्यो नगरको सास हाल्ने काम तिनले गर्छन्।
एकदम
त्यो मामिलामा चाहिँ जस्तो भक्तपुरभन्दा दरबार स्क्वायर सम्झिनु भयो, काठमाडौँ बसन्तपुर दरबार स्क्वायर क्षेत्र सम्झिने भयो, त्यहीँ पनि त तपाईँका मठ मन्दिरहरू माथि सन्तानेश्वरदेखि अन्य मठ मन्दिरहरू छन्, नेवारी बस्तीहरू पनि छन् थुप्रो।
छान्छ।
ती क्षेत्रलाई समेटेर कुनै त्यस्तो एउटा पर्यटकीय हब बनाउन सक्ने गरेको परिकल्पना गर्नुभयो या गर्दै हुनुहुन्छ? अब
यसमा नितान्त रूपमा चाहिँ हामी निर्वाचित भएर आइसकेपछि विशेष गरी सम्पदाको क्षेत्रमा मेरो मुख्य ध्यान मैले पुर्याएर त्यहाँ काम गरेको छु।
तपाईँले ठाउँ ठाउँमा त मठ मन्दिरमा काम गरेको भन्ने कुरा पनि
किनभने हिजो जीर्ण अवस्था थियो सबै ठाउँमा, तपाईँ गोदावरी कुण्डको गोदावरी कुण्डलाई हामीले ठ्याक्कै परिवर्तन चेन्ज गरेको छ, त्यहाँ चाहिँ राम्रो बनेको छ, लामकुण्ड बनिरहेको छ।
हो, त्यो त मानिसहरूले स्वीकारेका छन्।
किनभने त्यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ 12 वर्ष मेला लाग्ने ठाउँ, कुम्भ मेला लाग्ने ठाउँमा अत्यन्तै अस्तव्यस्त थियो, भटाभुङ्ग थियो, अहिले हामी त्यो निर्माण गरेको छौँ। त्यसै गरी थेचोको तपाईँको 12 वर्ष मेला लाग्ने नवदुर्गा मन्दिर अहिले पूर्ण रूपमा बनेर अहिले मतलब चलिसकेको अवस्था छ भने अरू क्षेत्र तपाईँको सन्तानेश्वर भन्नुहोस्, बज्रबारी मन्दिर भन्नुहोस्, तपाईँको चाहिँ श्वेतबारी भन्नुहोस्, त्यो सबैको काम अहिले चाहिँ तीव्र रूपमा हामीले अगाडि बढाएको छौँ।
तिनलाई र नेवारी बस्तीलाई जोडेर
सम्पदाको क्षेत्रमा हामीले पाटी पौवा मठ मन्दिर बनाउनु थियो, स्वाभाविक त्यो हामीले गरिरहेका छौँ।
ठिक छ, तर खास पर्यटकीय क्षेत्रको लागि एउटा जसरी बसन्तपुर भनिसक्दाखेरि एउटा त्यहाँ धेरै चिजहरूको गठजोड भएर एउटा पर्यटकीय क्षेत्र हब बन्यो, भक्तपुरमा दरबार स्क्वायरको विषय बन्यो, त्यसका लागि त्यस्तो बनाउने गरेको योजना भावी रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ कि अहिले त तपाईँ त्यसलाई स्तरोन्नतिमा समय खर्चिनुभयो, अब के गरिदिनुहुन्छ?
स्तर हुने एकदम। अब यो एउटा चाहिँ हामीले धार्मिक टुरिज्मको चाहिँ त्यहाँ चाहिँ विकास गर्ने हिसाबले जस्तै तपाईँको चाहिँ एउटा प्रत्येक त्यो मन्दिर जस्तै तपाईँको चाहिँ हाम्रो चाहिँ नगरपालिकाभित्र धेरै प्रसिद्ध मन्दिर छ, तपाईँको चाहिँ सन्तानेश्वरदेखि लिएर होइन, श्वेतबारी बज्रबारी, तपाईँको चाहिँ तिलेश्वरदेखि लिएर रामेश्वर धामदेखि लिएर होइन, तपाईँको चाहिँ कुन कुन सबै छ, त्यसलाई एउटा रुट मिलाएर हामीले धार्मिक टुरिज्मको रूपमा विकास गर्ने हाम्रो लक्ष्य छ। अहिले हाम्रो तपाईँलाई थाहा छ, यो हामीले 1 नम्बर वडामा मुक्तिनाथ धाम हामीले बनाएको छ।
ए
अहिले तपाईँको चाहिँ धार्मिक पर्यटक तपाईँको बिदाको दिनमा त्यहाँ चाहिँ पार्किङ नभएर अस्तव्यस्त छन्, मान्छे घुइँचो लाग्ने, तर त्यहाँ चाहिँ व्यवस्थित हामीले गर्न सकिरहेको छौँ। त्यस कारण त्यस्ता व्यवस्थित गर्नको लागि त्यहाँ चाहिँ ठाउँको व्यवस्थापन गर्नेदेखि लिएर धार्मिक टुरिज्मको रूपमा हामीले विकास गर्ने हिसाबले हामीले अगाडि बढाएका छौँ। मलाई लाग्छ यो अबको कार्यक्रममा त्यो सबै कुरा अगाडि बढ्छ।
अब तपाईँलाई जस्तो यो चाहिँ विगतको कामको हामीले धेरै समीक्षा गऱ्यौँ, छोटोमा 1-2 मिनटमा अब तपाईँलाई जनताले मत दिनै पर्ने कारण होइन, एक त विगतको कामको तपाईँको समीक्षा हुने भयो, भावी योजना पनि त्यसमा अर्थ राख्छ।
हजुर, एकदम
विगतमा तपाईँलाई 13,820 मतले अनुमोदन गरेका हुन् जनताले, तपाईँको निकटतम प्रतिस्पर्धीभन्दा तपाईँ 2,733 मतले मात्रै बढी मतले जित्नु भएको हो। फेरि एक त त्यहाँ अन्तर्घातको जोखिम बढ्ला कि भन्ने छ, एउटा तनाव होइन, शुभकामना छ हाम्रो तपाईँलाई, तथापि अन्तर्घातको जोखिम होला भन्ने पनि छ।
अन्तर्घात नहोला। धन्यवाद।
गठबन्धन बीच नै आफैमा घचपच भइरहेको परिस्थिति छ। विगतमा फेरि तपाईँको बलियो प्रतिस्पर्धी हो नि, 2733 मतको मतान्तरमा भनेको त उहाँको पनि मत त 11,087 हो, त्यति जनताले त अनुमोदन गरेको व्यक्ति हो। आजको दिन मतदाता कति र त्यहाँ
मतदाता करिब चाहिँ तपाईँको 54,000 छन्।
54,000 मतदाता, 54-55 हजार मतदातामा अब तपाईँलाई अनुमोदन गर्नै पर्ने र जिताउनै पर्ने त्यस्ता योजना तपाईँ के प्रस्तुत गर्दै हुन्छ?
हजुर, होइन, पहिलो कुरा चाहिँ मलाई जनताले योभन्दा अगाडि निर्वाचित गरेर मलाई खासै चिनेको थिएन, होइन। यो केटाले के काम गर्ला भन्ने चाहिँ अलिकति चाहिँ ऊ पनि होला, मभन्दा चाहिँ सिनियर चाहिँ लिडर त्यहाँको चाहिँ त्यो बेला मसँग प्रतिस्पर्धी हुनुहुन्थ्यो। र जब मैले चाहिँ निर्वाचित भएर काम गरिसकेपछि आम त्यहाँका नगरवासी खुसी भएको मैले देखेको र त्यस कारणले पनि सबैले के भनेका छन् भने एक चाहिँ तपाईँ दोहोऱ्याउनु पर्छ है, तपाईँको हुन त अब संविधानले पनि दुई पटकभन्दा तिन पटक उठ्न त पाउँदैन, तर मेरो कार्यकाल अबको कार्यकाल भनेको चाहिँ हिजो बाँकी रहेका सम्पूर्ण काम चाहिँ पुरा गर्ने मेरो पहिलो कार्य, मेरो पहिलो प्रतिबद्धता हो।
ए
त्यसको कारणले पनि मलाई आम नगरवासीले त्यहाँ चाहिँ तपाईँको चाहिँ यसपालि उम्मेदवार आउनुपर्छ है, टिकट नआउन्जेल टिकट आउँछ कि आउँदैन, तपाईँलाई हामी भोट दिन तयार छौँ, तपाईँले जसरी पनि टिकट लिएर आउनुपर्छ भन्ने चाहिँ जुन दबाब थियो त्यो अनुसार मलाई पार्टीले पनि विश्वास गरेर दिएको छ। मलाई आशा छ, विश्वास छ अबको चाहिँ यो कार्यकाल यो चाहिँ वैशाख 30 गते हुने निर्वाचनमा अत्याधिक मतले त्यहाँका जनताले मलाई जिताउनेछन्, मत दिनेछन् भन्ने मैले छोटोमा भन्दाखेरि पहिलो कुरा चाहिँ मैले मेरो पहिलो काम भनेको यो जुन चापागाउँ सडक विस्तार त्यसलाई पहिलो प्राथमिकतामा राख्नेछ, त्यो निरन्तरता।
ती योजना तपाईँ के छोटोमा के त्यस्ता एजेन्डा के हुन् तपाईँलाई जिताउनु त्यो निरन्तरता?
दोस्रो कुरा स्वास्थ्य र शिक्षामा उल्लेखनीय त्यहाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ निःशुल्क स्वास्थ्य र निःशुल्क चाहिँ शिक्षा दिने चाहिँ हाम्रो मेरो पहिलो प्राथमिकता छ। त्यो बिना चाहिँ कुनै पनि क्षेत्र विकास हुन सक्दैन, त्यसलाई मैले पहिलो प्राथमिकता दोस्रो राखेको छु भने तेस्रो कुरा चाहिँ धार्मिक पर्यटकीय क्षेत्र र यो चाहिँ गोदावरी नामीले चाहिँ पर्यटकीय क्षेत्र भने पर्यटक क्षेत्रको आन्तरिक अथवा बाह्य पर्यटक ल्याएर त्यहाँको चाहिँ आर्थिक स्तर, त्यहाँको जनताको आर्थिक स्तरलाई बढाउने चाहिँ तेस्रो लक्ष्य छ भने अरू विभिन्न यावत जनताका समस्या समाधानलाई म त आफै खट्ने हो व्यक्ति हो। त्यसकारण जनताको समस्या, जनताको चाहिँ दुःख सुखमा सधैँ साथ दिने मेरो चौथो प्रतिबद्धता। खासै ठुलो चाहिँ धेरै लामो चाहिँ योजना बनाएर धेरै चाहिँ प्रतिबद्धता बनाएर होइन त्यो के अर्थ छैन, मैले गर्न सक्ने यति काम गर्दाखेरि जनता त्यहाँको खुसी हुन्छ।
हवस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद र यहाँलाई थप शुभकामना पनि।
धन्यवाद। तपाईँले मेरो चाहिँ अब यो निर्वाचनको लगत यो चाहिँ समयमा मैले आफ्नो कुरा मेरा गोदावरी नगरवासी जनतालाई मैले तपाईँले राख्नु दिएको कारणले मलाई तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोदावरी नगरवासीलाई पनि यसपालि फेरि पनि एकचोटि मत दिएर तपाईँले जिताउनु हुनेछ भने मैले पूर्ण विश्वास लिएको छु।
हवस्, र आदरणीय दर्शकहरू, हामीले गोदावरी नगरपालिकाका निवर्तमान मेयर र फेरि मेयरका प्रत्याशी गजेन्द्र महतसँग तपाईँलाई फेरि 5 वर्ष अरू जनताले किन खेप्नुपर्ने, 5 वर्ष त खेपे, थप 5 वर्ष खेप्नुपर्ने कारण के हुन सक्छन्, यावत विषयलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ।
धन्यवाद।
निर्वाचन महासङ्ग्राम जारी रहनेछ। अहिलेलाई छोटो विश्राम।